यता दमकबाट आएँ, अब यताबाट मेरो घर जाने, अब यता बिर्तामोड जाने हो। अब आज चाहिँ मैले चाहिँ मेरो लाइसेन्स रिन्यू गर्न दिएको लगभग 2 वर्ष भएछ। त्यस भएर त्यो लाइसेन्स, स्मार्ट लाइसेन्स झिक्नको लागि जाँदैछु। अब यो भ्लग चाहिँ तपाईँको केर्खादेखि बिर्तामोडसम्मको यो एजियन हाइवेको कन्स्ट्रक्सनको अपडेट के हो भनेर यो कन्स्ट्रक्सनको नयाँ एपिसोड नै भनौँ न यसलाई, होइन, न्यू सिरिज लिएर आएको छु। अब यसो हेर्दाखेरि चाहिँ बाटो एकदम धुलै धुलो छ जस्तो छ, होइन। I am prepared for it. And the next thing is, तपाईँ हेर्न सक्नुहुन्छ एकदम आज स्कोर्चिङ सन, एकदम घमाइलो दिन पनि छ। So let's see how much I can stand the dirt, the dust and the scorching heat of the sun. So let's begin our journey. 1 बज्नको लागि 10 मिनट बाँकी छ। अब हामीलाई बिर्तामोड पुग्न कति टाइम लाग्दो रहेछ, let's see. The धुलोको जर्नी चाहिँ हेज अलरेडी बिगन। तपाईँहरू देख्न सक्नुहुन्छ यता वरिपरि सबैतिर धुलै धुलो आइरहेछ। अब मेरो चाहिँ बाध्यता भएका कारणले नै जाँदैछु, होइन, किनभने ट्राफिक पुलिसले लाइसेन्स चेक गर्छ, अनि लाइसेन्स त अब एक्सपायर भइसकेको छ, अनि न्यू लाइसेन्सको लागि चाहिँ एप्लिकेसन दिएको तपाईँको अनि जुन 2023 जुन अगस्ततिर दिएको रहेछु मैले, अनि 2025 भइसक्यो, झन्डै 2 वर्ष भइसक्यो। अब भर्खरै मात्रै लाइसेन्स आउँदैछ, स्मार्ट लाइसेन्स, होइन। ट्राफिक पुलिसले पनि चेक गर्दाखेरि उहाँले पनि भन्नुहुन्छ, खोइ त तपाईँको लाइसेन्स, नयाँ लाइसेन्स खोइ भन्दाखेरि, छैन सर भन्दाखेरि यो पुरानो एक्सपायर भइसकेको छ, अब तपाईँले नयाँ ल्याउनुपर्छ भनेर भन्नुहुन्छ उहाँहरूले पनि, होइन। अपडेट चाहिँ यस्तो छ, यस्तो धुले मैले, होइन। तपाईँहरू चाहिँ अब यो ठाउँमा चाहिँ नयाँ ठाउँबाट आउनु हुँदैछ, अब तपाईँले यात्रा गर्नै पर्नेछ भने सो तयारी रहनुहोस्। ल हेर्नुहोस्, अझै पर पर कति धुलो देखिरहेको छ। ओहो, कसरी सक्नु यार यसरी धुलो र घाम सहेर कति चाहिँ सहनुपर्ने हो। एक्स्ट्रा ब्रिज चाहिँ कहिले हालिसक्ने हो, कहिले बनाइसक्ने हो, कन्स्ट्रक्सन कहिले भइसक्ने हो ब्रिजको थाहा छैन। एक वर्षपछि आउनुपर्ने हो त लाइसेन्स। लाइसेन्स भनेको त रिन्यू गर्नको लागि केही महिना लाग्नुपर्ने हो क्या, 2, 3, 4 महिनामा लाग्नुपर्ने हो। अब 2 वर्ष भनेको त कम्ती त होइन नि यार। एउटा 2 वर्षको जन्मेको बच्चा चाहिँ 2 वर्ष हुर्किँदा कस्तो हुन्छ ला, केही देख्न सकिएन यार। ओ सिट, कस्तो बाटो, केही देखिँदैन यार अगाडिबाट। अगाडिबाट स्पिड चाहिँ बाइक आइदियो भने अब त्यो पनि देखिन्न क्या। फेरि उताको लेन चाहिँ चलेको छैन रहेछ कि, यही लेन मात्रै रहेछ, होइन। ओ सिट। रङ साइडबाटै ओभरटेक हानिदिउँ यो गाडीलाई है। अब यो गलत हो, गलत चाहिँ होइन, तर अब कहिलेकाहीँ it happens, चलेगा। झिलझिले आइपुगेका छौँ। आज सोमबार पनि हो, होइन। सोमबार भएको कारणले गर्दाखेरि चाहिँ साथीहरू, झिलझिलेदेखि तपाईँको बाटो दक्षिण तपाईँहरू देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ अब सोमबार बजार लाग्छ क्या, झिलझिले बजार। ए हुन्छ, मैले भाइजर पनि लगाएको छु, होइन, त्यस भएर पनि होला। अब चाहिँ अलिअलि देख्न थाल्यो। ल, दुधे पनि कटियो साथीहरू, होइन। अब दुधे कट्दै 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 अब हामी कहाँ आउँछौँ भन्दाखेरि हामी माइधार आउँछौँ, माइधार।
अब यो त स्ट्यान्डको नाम थाहा हुन थालिसक्यो साथीहरू। अलिकति सफा बाटो, धुलो लेस बाटो अलिकति भेट्यो। ल कस्तो केही नदेखिने के। ओए अगाडिबाट झ्याममा आयो भने त तनाव हुन्छ यार। इ इ इ पुलिसको गाडी रहेछ त, मामाको गाडी रहेछ। यसले हामीलाई अलिकति अगाडि बढ्न दिए त हुने होइन। ला डाइभर्सन कता छ क्या, यो चाहिँ देखिएन। अब यतैबाट हो कि, म चाहिँ यतैबाट हानिदिनु पऱ्यो यार। म अलिकति यिनीहरूलाई ओभरटेक चाहिँ गर्छु जस्तो लाग्यो, किनभने अब मेरो बाइक हो, यिनीहरूको गाडी हो नि त। गाडीले बाइकलाई कहाँ भेट्छ यार। ल यिनीहरूलाई पनि ओभरटेक हान्यो होइन। अब यो WB West Bengal भनेको यो इन्डियन गाडी रहेछ, यसलाई पनि हल्का ओभरटेक हानिदिउँ कि भनेको। ओभरटेक हान्ने ठाउँ खासै छ जस्तो लागेन मलाई। ल हानिदिन्छु म ओभरटेक, हानिदिएँ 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 हानिदिएँ। ल अब यसलाई पनि ओभरटेक हानिदियो। ल यो चाहिँ दोमुखा जाने बाटो हो साथीहरू। दोमुखा हामी कटेर चाहिँ अब यो माइधार आइपुग्यौँ होइन। कति टाइम भयो भन्दाखेरि ट्याक्कै म केर्खाबाट चाहिँ 1 बज्न 15 5 मिनटमा हिँडेको। अहिले चाहिँ म ठ्याक्कै तपाईँले मेरो कुदाइ देख्नुभयो होइन। म चाहिँ अहिले 1:10 भयो भनेपछि 15 मिनटमा केर्खादेखि माइधार आइयो। कुल छ यार। ओए आफ्नो साइडमा हाँक न यार। ल माई भगवान्, ल सिसी क्यामेरा नै रहेछ यार अचेल त। र यहाँ चाहिँ अब यसो ढोक्दाखेरि मनोकामना पुरा हुन्छ भन्छन् होइन। ल मैले चाहिँ तपाईँहरू सबैको लागि विस गर्दै होइन, सबैको विस गरेको चिताएको कुरा पुगोस्, सबैको लाइफमा सक्सेस अचिभ होस्, हात परोस् होइन। रोड सबै उक्काएछन् क्या। ल ल यहाँ हेर्नुहोस् त, यो सबै ब्ल्याक टप रोड हो क्या होइन, यो सबै उक्काएको छ। अब यहाँ चाहिँ बाटो थिएन, अब यसलाई चाहिँ बाटो बनाइसकेको रहेछन् यसरी। फेरि धुलाम्य बाटो आयो। आयौँ। सुरुङ्गा भनेको तपाईँको पूर्वको एउटा मिडियम साइज सिटी भनौँ न, बडिङ सिटी। एकदम यो चाहिँ डेभलप भइरहेछ होइन, इभल्भ भइरहेछ। फेरि धुलो बाटो आयो क्या हो। झापाको जामुन खाडी भन्छ नि, जहाँ चाहिँ अब जीवजन्तुहरू पनि राखिएको छ। त्यो जाने ठाउँ चाहिँ यहाँबाट हो साथीहरू, मेरो लेफ्ट साइडबाट जामुन खाडी भन्छ होइन। यहाँ चाहिँ तपाईँको लेपर्डहरू हेर्न सक्नुहुन्छ, अनि जिउँदो लेपर्ड छ, अनि जिउँदो बियर छ, अनि तपाईँको अरू पाइथनहरू, अनि अरू अरू बर्ड्सको स्पिसिसहरू राखेको छ। लाइभ क्या जू हो। तपाईँले 100 रुपियाँ टिकट काट्नुपर्छ, तपाईँले हेर्न पाउनुहुन्छ। म चाहिँ अब अलिकति एक लट कफी खाइदिनु पर्ला साथीहरू, त्यसपछि एकछिन यहाँ रोकौँ है त। तपाईँहरू देख्न सक्नुहुन्छ ब्रिक्स क्याफे। अब यहाँ हाइवे, अब म चाहिँ यसो यहाँभित्र एसी हुन्छ, यस्तो गर्मीमा एकछिन अब एसीमा बस्छु अनि ला, बन्द रहेछ कि? ए, बन्द त होइन। यहाँ चाहिँ स्पेसली नाइट टाइममा आएर फोटोहरू खिच्नेको भिड लागिरहेको हुन्छ होइन। सुपर। कस्तो लाग्यो तपाईँहरूलाई बाटो? मलाई चाहिँ एकदम एडभेन्चरस चाहिँ लाग्यो होइन, किनभने धुलो, धुवाँ अनि गर्मी होइन। अब यस्तो गर्मी छ फेरि अहिले झापामा होइन, it's too hot होइन, स्कोर्चिङ सन। जे भए पनि मलाई चाहिँ अब आफ्नो कामले गर्दाखेरि जानु छ, त्यस भएर मलाई चाहिँ I'm enjoying it quite a bit होइन। एउटा मान्छेको मायाले जिन्दगीमा धेरै नै असर पर्छ। ल, सही हो एकदम। पर हाइवे छ, हाइवे देख्न सक्नुहुन्छ तपाईँहरू, गाडी मजाले कुदिरहेछ। ल, यहाँ चाहिँ यस्तो प्लान्ट्सहरू पनि छ, त्यस भएकाले वृक्ष क्याफे भन्छ होइन प्रदीप सर? उहाँ चाहिँ हाम्रो
फ्लावर नर्सरी हो यता।
ए, त्यसो चाहिँ हो। उनीहरूले सबैले सब्सक्राइब गरिदिनु भयो, thank you so much for the subscription है, किप वाचिङ। ल, thank you for the coffee. ल हस् है, छुटेन नि, छुटेन होला, छुट्यो भने पनि भाइ बहिनीहरूले राखिदिन्छन् मजाले। दमक बोलाएको तपाईँको म्याक्सिमम् भनेको 1 घन्टा लाग्ने हो क्या बाइकमा होइन, बिर्तामोडदेखि दमकसम्म आउनको लागि। साथी त 2 घन्टा भइसक्यो आउँदैन त यार, किन ढिला गरेको भनेर भने होइन आउँदैछु आउँदैछु भन्छ, फोन उठाउँदै फेरि आउँदैन, किन यत्तिको ढिला गरे यार भनेर भनेको। अनि बाटो खराब रहेछ क्या, अब सरर लाग्ने हो यातायात। यातायात त भन्यो, ला म गलत बाटो आएँ क्या यार।
A few moments later.
दिदी, यहाँ यातायात कार्यालय जाने कहाँ पो हो?
कटेर आयो त भाइ।
हजुर?
यो कोनामा छ। यो कोनामा छ।
ला यता होइन र?
यता होइन नि।
ला हो र?
त्यो बाटो छैन, पत्ती छैन।
कुन?
जानु त, यो खानेपानीको ट्याङ्की छ।
अँ।
त्यो यसरी यो कोना कोनामा छ।
ए ए हो र? ला म त कटेर आएछु क्या, त अति भयो नि यार। कहिलेकाहीँ त्यो आफैले आफैलाई चिथर्न जस्तो लाग्छ यार। म्याडम नमस्कार। नमस्कार म्याडम, यो लाइसेन्स निकाल्ने यहीँबाट हो? छ छ म्याडम छ। यो लिनुहोस् त म्याडम।
यही च्यात्न आँटिसक्यो।
चाहिँ छोड्ने हो म्याडम। ल हस्, thank you. ल गाइस, मैले चाहिँ अब लाइसेन्स लिइसकेँ होइन, स्मार्ट लाइसेन्स होइन, स्मार्ट लाइसेन्स, हुर्रे। ल कङ्ग्रेचुलेसन्स टु मी होइन, वर्षौँपछि यो लाइसेन्स, स्मार्ट लाइसेन्स पाइयो, कङ्ग्रेचुलेसन्स टु मी। अब यो लाइसेन्स दिएर सान देखाएर चाहिँ अब चट्ट तरिकाले जाने हो। कति छिटो काम बन्यो क्या। ल मेरो साथीको पनि लाइसेन्स यसरी स्मार्ट लाइसेन्स आएको छ भने ल्याइदिनु भन्नुभएको थियो, तर साथीको चाहिँ अनफोर्चुनेटली लाइसेन्स अझैसम्म आइसकेको छैन रहेछ होइन।